एकजना मेयर हर्क साम्पाङ मात्रै इमान्दारी भएर देश बन्दैन है। हर्क साम्पाङ जति नै पूर्ण रूपमा नसके पनि उहाँको इमान्दार र उहाँको विश्वासलाई श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो उहाँको विश्वासलाई कहिले पनि फुट्न दिनुहुने छैन। सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ। पार्टी जाति धर्म जेसुकै भए पनि हामीले आफ्नो देशको लागि निस्वार्थ श्रम जहाँ पनि गर्न सकिन्छ। म भोलि यो इटहरीको हितको लागि, यो देशको हितको लागि एमाले गरोस् काङ्ग्रेसले गरोस्, तर मैले थाहा भएन त्यो ठाउँमा म पनि गएर श्रम दिन सक्छु। श्रमदानैबाट चाहिँ हामी यो देशलाई पुनर्निर्माणमा लाग्नेछौँ र यो देशलाई आत्मनिर्भर बनाउनलाई हर्कवाद अब आयो आयो, अब जागिसक्यो।
जागेकै हो।
अब कुनै मुलाले रोकेर विरोध गर्नुपर्ने हुनेवाला केही पनि छैन। अब यो हर्कमय बनाइन्छ। हर्कवादलाई चाहिँ हामीले पूर्ण रूपमा स्थापित गरेर यो देशको सुशासन र यो देशको विकासलाई र यो देशको आत्मनिर्भरलाई अब हामी अगाडि बढ्यौँ। आजसम्म हेर्नुहोस् न, हामीले यो देशमा हामीले जनता यसरी उरालेर कसैले पनि सडकमा यो सडक यो सफा गर्नलाई ल्याएको छैन भने अब अहिले जुन यो हाम्रो मेयर हर्क साम्पाङज्यूको जुन अभियानले गर्दा आज करोडौँ नेपालीहरू चाहिँ यसरी चाहिँ सडकमा आफैले गर्नुपर्छ भनेर आउने चेतना कसले दियो होइन? यो हामी क्वेसन गर्न चाहन्छौँ। अहिले कुन मुला पार्टीले चाहिँ अहिलेसम्म चाहिँ सडकमा यसरी श्रमदान गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई चेतना दियो होइन? हामी क्वेसन गर्न चाहन्छौँ। हामी कुनै पार्टी विरोधी होइन। हामी यो देशको, हामी नेपालीहरू, हामी दाजुभाइ हौँ। हामी एकअर्कालाई सक्ने र सक्ने खेल बन्द गरौँ। देश कसरी आत्मनिर्भर बन्छ र उत्पादन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, अब त्यो बाटो रोजेर अगाडि बढ्नुहोस्। एक अर्कालाई गाली गलौज गरेर होइन। हर्कवादमा चाहिँ जहिले पनि जातिवादी ट्र्याक लाएर चाहिँ खुइल्याउने काम नगरिए। अब देशमा काम र विकासमा कम्पिटिसन गर्नलाई म हार्दिक नेपाली दाजुभाइ दिदीबहिनीहरू, सारा नेपाली पार्टीहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, विकासमा कम्पिटिसन गरौँ, श्रममा कम्पिटिसन गरौँ। श्रम संस्कृति पार्टीले अब च्यालेन्ज दिन्छ कि श्रमसँग हामी विश्वास गर्ने, हामी श्रम संस्कृति पार्टीका श्रमदाता हौँ है। हामी अब
अब आउने चुनावमा के श्रम संस्कृति पार्टीले नै जित्छ?
जित्नुपर्छ। यदि श्रम संस्कृति पार्टीले जितेन भने यो देश अझै पनि 50 वर्ष पछि पर्छ। यो 100% नेपाली जनताले सोच्नुपर्छ।
100% ग्यारेन्टी हुनुहुन्छ तपाईँ?
हाम्रो छोराछोरीहरू पढिसक्दाखेरि आत्मनिर्भर किन बनेन बुझ्न आवश्यक छ। अब त्यसको लागि श्रम संस्कृति पार्टीले बहुमत ल्याएर जित्नुपर्छ। यदि जनताले दिएन र जितेन भने हामी अझै पनि 50 वर्ष पछि पर्छौँ। यो कुरा याद राख्नुहोस् र धेरै एकदम ठोक्काको साथ।
ठोकुवाका साथ भन्नुभएको।
र यदि यो कुरा होइन भने तपाईँहरू चुपा लगाएर घरमा बसेर अरूले गरिदिन्छ र खाइदिउँ अनि ल्याइदिन्छ र खाउँला भन्ने आशामा नबस्नुहोस्। आउनुहोस्, यसरी सडकमा पसिना बगाउनुहोस्। तपाईँहरूलाई हामीले हप्ताको एक दिन त्यही पनि 2 घन्टादेखि 3 घन्टा श्रमदान मागेका छौँ। त्यति पनि गर्न सकिँदैन भने बोलेर सामाजिक सञ्जालमा कमेन्ट गरेर बस्नको आवश्यक छैन। आउनुहोस्, सडकमा आउनुहोस्, फिल्डमा आउनुहोस् र काम गरौँ। काम गरेर पसिना बगाएर एकचोटि देखाउनुहोस्, देशको माया तब मात्रै हामीलाई लाग्छ। यो कुरा हो।
ल लु काम पनि गर्नुहोस्, लु बोल, फेरि बोल्नु मात्र भन्छ, सन्देश दिनु पर्यो काम।
एकदम ल जय नेपाल,
जय माटो।
जय माटो, जय।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो युवा।
एउटा संसदीय पार्टीको वडा अध्यक्ष पनि हुनुहुन्छ। इभन तपाईँ एउटा यो वडाको अध्यक्ष मात्रै नभएर तपाईँ श्रमदाता पनि हो। अहिले कतिजनाले के भन्नुहुन्छ भने हर्क साम्पाङले श्रमदानमा बोलाएर मात्रै आएको भन्छ, तर तपाईँ कसैले बोलाएर आउनुभएको, आफै आउनुभएको?
म कसैले बोलाएर होइन, म आफ्नो आत्माले बताएँ। मैले यो जो हर्क साम्पाङज्यूले चालेको अभियान छ यसमा हामीले साथ दिनुपर्छ। उहाँको जो सिस्टम छ लङ लास्टिङ छ, उहाँको लङ लास्टिङ छ, यसमा हामीले लाग्नै पर्छ भन्ने आफ्नो मन र आफ्नो हृदयबाट नै म लागिरहेको छु। मेरो घर मेरो समाजले पनि त यसमा नजा भनेर मलाई प्रतिवादहरू आइरहेका छन्, तर मैले बुझेको छु किनभने म श्रम मेहनत भन्ने कुरा विदेशमा पनि 24-25 वर्षमा इन्डियामा म गुजारेर आएको र हामीले जबसम्म मिहिनेत गर्दैनौँ, खुद आफूले जबसम्म मिहिनेत गर्दैनौँ हुनेवाला केही छैन। अर्काले गर्दैन खाउला भनेर आशाले बाँच्ने भोलि नपाउँदाखेरि नेगेटिभ काम गर्ने समाजमा त्यस्तो किसिमको अवस्था भइरहेको छ। त्यस कारणले हामीले यो हर्क साम्पाङज्यूको अभियान छ, यसमा सम्पूर्ण नेपाल स्थानीय जनवासी नेपालभरिका सम्पूर्ण दाजुभाइ इष्टमित्र दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु कि आफ्नो पक्षबाट आफ्नो जति शक्ति छ आफ्नो घर, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो छिमेकी परिवारलाई यसतर्फ लागौँ, हामी अगाडि बढ्नुपर्छ भनेर म यही अनुरोध गर्छु।
जसरी तपाईँ संसदीय पार्टी प्रवेश गर्दै गर्दाखेरि दाहिने हातले माटो छुएर तपाईँहरूलाई कसम खुवाएर तपाईँहरूलाई पार्टी प्रवेश गर्नुभएको हो नि त, माटोको टिका लाएर हो नि त, होइन?
हजुर हजुर
भोलिको दिनमा तपाईँको अघि भन्नुभयो ब्राह्मण समुदायले तपाईँलाई नराम्रो नेगेटिभिटी फैलाउँदै गर्दाखेरि त्यो चाहिँ मङ्गोल समुदायको पार्टी हो भन्दै गर्दाखेरि तपाईँले पनि त भोलिको दिनमा नराम्रो लागेर तपाईँले कतै बिचमा पार्टी त छोड्नुहुन्न?
म हेर्नुहोस्, म फौजी मान्छे हो। म त्यस्तो जब एकछिन मैले प्रतिज्ञा गर्छु, जब म कोही ठाउँमा जान्छु भने मैले एक कदम पछाडि एक कदम अगाडि पछाडि पनि मैले हेरेको हुन्छ कि मलाई घच्चा पाऱ्यो भने मैले त्यो पछाडि गएर मैले कस्तो स्ट्रङ गर्नुपर्छ मलाई थाहा छ। र म मेरो आखिरी मेरो अन्तिम हो, जबसम्म हामी यस्तो जस्तो श्रम गरेको मान्छे, विदेशमा श्रम गरेको मान्छे, अलिक बुजुर्ग मान्छेहरू जबसम्म हामी अलिक लाग्दैनौँ तबसम्म देशमा हुनेवाला केही छैन। किनभने अहिलेको नयाँ युवकहरूले, नयाँ जवानहरूले अगाडि बढ्न जानेको हुन्छ, तर भरे पछाडि गऱ्यो भने के हुन्छ भन्ने कुरा उहाँहरूलाई त्यति अनुभव हुँदैन। जबसम्म यो हामी जो एक्स म्यान हुन्छ, पुरानो मान्छे उनीलाई अनुभव हुन्छ कसरी अगाडि बढ्नुपर्छ। अब त्यो कोही मान्छेले विरोध गर्छ भने त्यसलाई कसरी चाहिँ त्यसलाई आफ्नो उसमा रस्तामा ल्याउनुपर्छ भन्ने त्यो कुराहरू हामीले तकरिबन अनुभव गरेको हुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु, जति पनि भुपूहरू भुपूकोमा जो पनि मतलब आसक्त मतलब हुनुहुन्छ उहाँहरू सब लाग्नुपर्छ, युवक लाग्नुपर्छ। सब हामी देशवासी एक नभएसम्म हामीले यो देशको मतलब स्थिति, देश बचाउन सक्दैनौँ। त्यस कारणले मैले हजुरले जो सोध्नु भएको सवाल, म मेरो आखिरी सास तक म यो उसलाई म छोड्ने छुइनँ। किन छोड्ने छुइनँ भने
भनेपछि तपाईँले अन्तिम साथसम्म श्रम संस्कृति पार्टीलाई दिनुहुन्छ। जस्तो अहिले तपाईँहरूको पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू भर्खरै आज भर्खरै मात्रै उहाँ हेटौँडा पुगिसक्नु भएको छ।
हजुर
उहाँ जानु बित्तिकै, उहाँ पुग्नु बित्तिकै कर्फ्यू लागेको छ।
हजुर
अहिले फेरि उहाँ पार्टी विस्तार गर्नुमा व्यस्त हुनुहुन्छ।
हजुर
अब चुनावी माहौल पनि नजिकै छ। तपाईँहरू श्रम संस्कृति पार्टीबाट चाहिँ चुनावीको लागि कतिको तयारी छ, कस्तो तयारी छ?
हामी तयारीमा आफ्नो टोलीबाट, आफ्नो हामीले आफ्नो टिमबाट हामीले सबै तयारी गरिरहेका छौँ। अब त्यसपछि हामीले के गर्ने, कसो गर्ने, अब गाउँ गर्ने, उतो गर्ने, अब हाम्रो अरू कार्यक्रममा के गर्ने, हामीले चाहिँ अब हाम्रो पार्टीको टिम मिलेर अगाडि बढ्नेको प्रोग्रामहरू गरिरहेका छौँ। हाम्रो चाहिँ अब भानुकुमार साहब, किशोर कामत साहबहरू उहाँ अगाडि हुन्छ र उहाँ हामीले प्लान गर्छौँ आफ्नो वार्डमा, त्यही अनुसारले उहाँहरूसँग राय सल्लाह मिलेर हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यो प्लान हामीले गरेर हामी हजुर हजुर हामी बिल्कुल तयार।
तपाईँ प्रोसेसमै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँकै ब्राह्मण समुदाय विरोध गरे भन्नुभयो अघि, उहाँहरू जस्तो समुदायलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने जति पनि हाम्रो गाउँको जनता हुनुहुन्छ, छेत्री, बाहुन, गुरुङ, मगर जो पनि हुन्छ, सबै हामीले यो श्रम शक्ति पार्टीमा लाग्नुपर्छ। किनभने जबसम्म हामीले श्रम मेहनत गर्दैनौँ केही हुनेवाला छैन। अर्काले दिएर खाउँला भनेर हामी आशमा बसेका छौँ, तर उसले त्यो आशा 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 बिना आशा झोली तुमा भित्तामा टाँसा बनाउँछ। त्यस कारणले श्रम गरौँ, मेहनत गरौँ, आफ्नो घरमा घरको वरिपरि जग्गा बाँझो नराखौँ, घरमा केही गरौँ, बसेर एक दुई टिम टिम बसेर गफ फेर्ने, तास खेल्ने र एउटाले कुरा गर्छ 20जना मान्छे त्यही कुरा गफ सुनेर नलागौँ। हामी श्रम गरौँ, मेहनत गरौँ, त्यो भावना हामीले आफ्नो बच्चाहरूमा बसालौँ। जबसम्म हामीले बच्चाहरूमा जबसम्म श्रम गर्दैनौँ तबसम्म त्यो बच्चाले श्रम गर्दैन। त्यसलाई सानै अवस्थादेखि सिकाउँ, सक्षम बनाउँ, हामी दुई खुट्टामा उभिने एउटा सिचुएसन बनाउँ। तपाईँले सबैलाई थाहा छ, हिजो अस्ति एउटा जापान भ्रष्ट भएको देश आज कति मिहिनेत गरेर श्रम गरेर उनीहरू माथिमा पुगेका छन्। हजुरहरू कति पनि काम गरेर जो नेपालीहरू जापानी चाइनिजहरूको उसमा अन्डरमा काम गरिराख्नुहुन्छ भएको छ, त्यो उहाँहरूले ठगेको गरेको देख्यो भने उहाँहरूलाई बिल्कुल आउट गरिदिनुहुन्छ। उहाँहरू मिहिनेत गर्नुहुन्छ, त्यसबाट आज हाइएस्टमा पुगिसक्नु भएको छ। त्यस कारणले म सम्पूर्ण देशका जनताहरूलाई, दाजुभाइ दिदीबहिनीलाई यो आह्वान गर्न सक्छु कि हामी श्रम गरौँ, मेहनत गरौँ, पसिना बगाउँ, आफ्नै देशको पसिना बगाउँ, आफ्नो माटोलाई माया गरौँ। हाम्रो देशमा हरेक चिज छ, हरेक चिज सम्भव छ, तर ती साधनहरूलाई निकाल्ने अवस्था हामीले दिइरहेको छैन, किनभने यो बाहिरी हस्तक्षेपको कारणले यो भइरहेको छ। त्यस कारणले मैले सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णलाई मैले आग्रह गर्छु कि हर्क साम्पाङज्यूले जो चलाएको अभियानमा सबै लागौँ, सबै अगाडि बढौँ। यसैमा नै हामी सबै सम्पूर्ण नेपालीको भविष्य उज्यालो छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर टाइमको लागि।
उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि, हुनुहुन्छ।
आज हुनुहुन्छ, अघिल्लो हप्ता हुनुहुन्न थियो।
विशेष कामले बाहिर जानुभएको थियो, सङ्घसभाको कार्यक्रम पनि थियो, त्यसले गर्दा माथि पनि जानुभएको थियो, त्यसले गर्दा हो। तर उहाँहरू हुनुहुन्छ। हामी कसैलाई चाहिँ अब कसैको समय अनुकूल मिल्न नसक्ला, त्यसलाई हामी होइन, मैले कति दिएँ यो श्रम यो देशको लागि कति योगदान दिएँ भन्ने पहिलो कुरा चाहिँ पहिलो प्राथमिकता हो।
हजुर हजुर।
हामी अरूलाई हेर्दैनौँ, मैले के गरेँ। श्रमदाता भनेको यो हो कि आफू एक्लै भए पनि सडकमा आएर काम गर्ने क्यापेसिटी र यो देशलाई केही दिन सक्छु भनेर आउने व्यक्ति नै पहिलो कुरो महान हो है। हामीलाई भिड पनि चाहिँदैन, समग्र राख्दैन। यसमा आउने क्रम बढिरहन्छ। सही काम गर्ने, सही नेतृत्व, सही भिजन भएको मान्छेहरू अब्सोल्युटली आफै आइहाल्छ, यसलाई भनिराख्न आवश्यक पर्दैन। जो स्वार्थवादी साथीहरू त भोलि चामल र भुस एकातिर छुट्यो जस्तो चामल जति रहन्छ भुस जति उडेर जान्छ। अब यो अहिले
अनि यो तपाईँहरूले श्रमदान गर्दै गर्दा तर्रादेखि इटरीतर्फ तपाईँहरू श्रमदान गर्दै अगाडि बढ्दै हुँदैछ।
हजुर हजुर
तपाईँको के के साहबले के भन्नुभएको थियो भने हामी आपगाछीसम्म गर्छौँ, त्यहाँभन्दा उता हामी इटरीलाई उताकोलाई छोडिदिन्छौँ भन्नुभएको छ। तर तपाईँ इटरीभन्दा पर 3 नम्बरदेखि आउनु भएको छ, यो कुरालाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
होइन, त्यो हुँदैन। जुन अहिले मोटामोटी त्यो उहाँको विचारले कसरी बोल्नुभयो त्यो उहाँको ठाउँको कुरा हो। तर समग्रमा स्वतन्त्र यो श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको के छ भने एकदम निष्पक्ष तरिकाले हामीले कसैलाई वडा वाइज यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ भन्ने होइन। आवश्यक अनुसारले हामीले गए हप्ताभन्दा अगाडिको हप्ता हामीले तल इटरी 4मा रहेको चाहिँ तपाईँको चाहिँ निसाय बाल आश्रममा पनि हामीले श्रम दियौँ भने हामी निरन्तर दिने हो। आवश्यक पऱ्यो भने भोलि यहाँ छोडेर हामी अर्को ठाउँ नै जान सकिन्छ, तर
तर उहाँहरूको जुन के के साहबको भनाइअनुसार तपाईँ आपगाछीदेखि हामी छोडिदिन्छौँ, जेसुकै भयोस् भन्ने डाइरेक्ट उहाँले भन्नुभएको छ, तपाईँ पनि सुनिरहनु भएको।
होइन, त्यो हुँदैन, त्यसरी हुँदैन। होइन, उहाँले त्यो रियलाइज गरिहाल्नुहुन्छ, त्यो उहाँले कसरी बुझ्नुभयो त्यो भएन। तर होइन, उहाँलाई त म विशेष गरी के भन्छ, आदरणीय दाइ पनि हुनुहुन्छ, अब आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचारको कुरा हो।
र उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले यो त्यो बेला कसरी भन्नुभयो त्यो अब उहाँले रियलाइज गर्ने कुरा हो। तर हामीले अहिले गर्दै गर्दा चाहिँ अहिले विशेष गरी चाहिँ हामी विशेष गरी कसरी भन्नुभयो भने अहिले हाम्रो नगर गठन भएको छैन, वडा वाइज गठन भएकोले गर्दाखेरि सायद उहाँले त्यो भन्नुभयो होला, 20 नम्बरको तररा भएकोले गर्दा हामीले त्यहाँसम्म गर्नुपर्छ, बाँकी यता गर्नुपर्छ भन्ने तरिकाले भन्नुभएको होला। तर अब हामी वडा वाइज गरिसकेर अब हामी नगर गठन गर्दैछौँ।
र नगर गठन चाहिँ कहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
अब लगभग लगभग अब चाँडै गर्छौँ हामी, किनभने हामी प्रिपेयर रेडी हुनु पऱ्यो। पहिला हाम्रो चाहिँ लक्ष्य भनेको वडा गठन गरिसकेपछि नगर गरौँ भन्ने उद्देश्य हो। त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेछ, तर हामी अब चाँडै गर्छौँ।
ल यो कुरा गर्दै गर्दा गत हप्ता यहाँनिर के के साहबले के भन्नुभएको थियो भने रोडमा खाल्टाखुल्टीहरू जुन हामी अर्को हप्ताभित्र क्लियर गर्छौँ, तपाईँहरू श्रमदान आउँदा त टालिसक्नु भयो त, भइसक्यो होइन त?
टालिसक्यो त? होइन, त्यो अलरेडी भइसक्यो, त्यो हामीले अलरेडी टालिसक्यौँ।
हजुर।
र श्रम संस्कृति पार्टीको भनेको हाम्रो मेयर हर्क साम्पाङको बोली र इमान्दार, जुन उहाँको सिद्धान्तले हामी बोलेको काम गर्छौँ भनेपछि यो हामीमा पनि लागु हुनुपर्छ। एकजना मेयर हर्क साम्पाङ मात्रै इमान्दारी भएर देश बन्दैन है। हर्क साम्पाङ जति नै पूर्ण रूपमा नसके पनि उहाँको इमान्दार र उहाँको विश्वासलाई श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो उहाँको विश्वासलाई कहिले पनि फुट्न दिनुहुने छैन। यो चाहिँ मेरो पनि उहाँलाई एउटा सल्लाह र सुझाव, हामी इमान्दार बन्नुपर्छ अब, होइन? एकजना हर्क साम्पाङले मात्रै यो देश बनाउँदैन, होइन? उहाँ एउटा विचार हो, उहाँको विचारलाई अँगालेर हामी हिँडेपछि हामी पनि इमान्दारी हुनुपर्छ।
ल आजको श्रमदान चाहिँ तपाईँहरूको कहाँसम्म गर्दै हुनुहुन्छ कि आजको सक्दै हुनुहुन्छ?
अब हाम्रो यहाँदेखि अहिले यहाँदेखि अब लगभग होमसम्म गरिने हो, होमसम्म गरिन्छ, अर्को हप्ता त्यहाँदेखि तल गरिन्छ। त्यसरी नै निरन्तर छ श्रम 2 घन्टा। अब अहिले हामीले चाहिँ तोकेको हरेक हप्ताको शनिबारको 2 घन्टा भनेको छ।
हजुर।
हामी 2 घन्टा कति सकिन्छ, कहाँसम्म सकिन्छ, निरन्तरता हो। यो हाम्रो खरे बाढी जस्तो होइन, यो भनेको हामी निरन्तर यो अभियान हो, हामी निरन्तर गरिरहन्छौँ।
र अन्त्यमा चाहिँ मैले भन्नुपर्ने त मैले सोध्नुपर्ने, तपाईँले केही भन्नुपर्ने केही छुटेको छ भने भनिदिनुहोस् र तपाईँको अन्तिम अनि हाम्रो आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी अबको भनेको हामी हरेक क्षेत्रबाट ठगिएका छौँ, लुटिएका छौँ, विभिन्न कारणले हामी चाहिँ एकदम अलपत्र परेको अवस्थामा, यो देश एकदम आत्मनिर्भर बन्न नसकिरहेको अवस्थामा यो देशलाई साँच्चै नै एउटा सुनौलो दिशातिर लानलाई चाहिँ हाम्रा श्री हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रम संस्कृति पार्टी लिएर आउनुभएको छ। र जुन अहिले यो निरन्तर देखिराख्नु भएको यो श्रम अभियानलाई चाहिँ जोडेर उहाँले चाहिँ आफ्नो एउटा पार्टी विस्तार गर्दै जानुभएको छ। सबैजनाले चाहिँ निस्वार्थ भावले चाहिँ सहयोग र समर्थन गरिदिनु होला। सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ, होइन? त्यो भन्न चाहन्छु म चाहिँ विशेष गरी सबैजनालाई यस श्रम अभियानमा आबद्ध भएर पार्टी जाति धर्म जेसुकै भए पनि हामीले आफ्नो देशको लागि निस्वार्थ श्रम जहाँ पनि गर्न सकिन्छ।
हस्।
म भोलि यो इटहरीको हितको लागि, यो देशको हितको लागि एमाले गरोस्, काङ्ग्रेसले गरोस्, तर मैले थाहा भएन त्यो ठाउँमा म पनि गएर श्रम दिन सक्छु, म जुनसुकै ठाउँमा आस्था राखेँ भने। यसरी हामीले चाहिँ खुल्ला आकाश मुनि बसेपछि खुल्ला मन गर्नु पर्यो, सबैलाई हटाउन सकिन्छ। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।